फर्सी नेटवर्क हेर्न कै लागी। The Baby Show.
तिमी रोएको पल तिमीलाई हँसाउन नसकुला, तर तिमीसँगै म रोइदिन सक्छु।
के हो अर्जुन भाइ, यत्रो पैसा खर्च गरेको छु, रात दिन धाउँछु, कति फोन गर्छु, फोन पनि उठाउँदैन, अनि मान्छेले गफ मात्रै दिने, झुर सङ्गीत बनाएर, अनि आफूले आफूलाई अर्जुन पोखरेल भन्ने, सङ्गीतको बादशाह भन्ने, बट भैया। नमस्कार, म रमेश उप्रेती।
नमस्कार, म संगीतकार अर्जुन पोखरेल, फर्सी नेटवर्कमा।
तपाईँ अहिले हेर्दै हुनुहुन्छ The baby show. कार्तिक 2 गते ऐश्वर्य, आफ्नो क्यालेन्डरमा मार्क गर्नुहोला।
हैट, त्यो दारीवालालाई समात्ने दिन भदौ 23।
नमस्ते होइन ब्रान्ड सिसहरू, के छ ब्रान्ड सिसहरू? पुरासँग आराम हुनुहुन्छ नि होइन? बेबी पनि पुरै आराम छ। बेबीले the baby show लिएर फर्सी नेटवर्कमा आइसकेको छ। आज पनि कसलाई ल्याएको छ भन्ने पुरा खुल्दुली भइरहेको होला भन्ने चाहिँ भन्दिनँ कि हाइलाइट हेरेर थाहा पाइसक्नु भएको छ होइन। एकदमै ट्यालेन्टेड अनि ह्यान्डसम फुपाजु हुनुहुन्छ मेरो रमेश उप्रेती फुपाजु, अनि निकै नै ट्यालेन्टेड सङ्गीतकार अनि ह्यान्डसम फुपाजु हुनुहुन्छ अर्जुन पोखरेल। उहाँहरूलाई कार्यक्रममा स्वागत छ। स्वागत छ फुपाजु।
धन्यवाद, धन्यवाद, धन्यवाद।
धन्यवाद
म त फुपाजु भन्छु नि त, अनि फेरि सकिहाल्ने नि त। अनि ए भेटे जति सबलाई केटी भेटे फुपू, केटा भेटे फुपाजु हो क्या,
सबैलाई फुपाजु।
होइन, केटीलाई त तिमीले भन्दैन होला फुपू यार, सबै केटीलाई फुपू भने तिमी खतम हुने भयो त।
त्यस्तो टाइपको मान्छे होइन। स्पेसललाई त भन्दैन, त्यस्तो टाइपको मान्छे सबैलाई चाहिँ भन्दैन होइन।
त्यो त सबैलाई भन्नु भएन।
अनि ठिक छ कि फुपाजुहरू, मुभीको गीत रिलिज भइसकेको छ ऐश्वर्यको होइन, एकदम ह्यान्डसम देखिनु भएको छ क्या, एकदमै मान्छे त होइन खतरा देखिनु भएको छ क्या। अनि कति साह्रो ह्यान्डसम हो तपाईँ।
हो र, हेर्ने आँखा राम्रो सबैको, तपाईँहरू जस्तो सबै दर्शकहरूको आँखा राम्रो, त्यसले मलाई चाहिँ राम्रो भनिदिनु भएको छ, खुसी लाग्छ।
अनि फुपाजुले फेरि एकदम राम्रो सङ्गीत भन्नुभएको छ, राम्रो शब्द लेख्नु भएको छ होइन,
है, त्यसको मेन हिरो वहीँ हो
होइन, अब रमेश दाईसँग मेरो काम गर्ने इच्छा थियो पहिलेदेखि होइन, फिल्ममा काम गर्ने इच्छा, फेरि सङ्गीतको काम गर्ने इच्छा, फेरि तपाईँले क्वेसन राख्नु के काम गर्ने इच्छा त्यस्तो आउनु सक्छ तपाईँको।
उहाँ नै हो होइन। हजुर, त्यस्तो डबल मिनिङ खालको म छैन फेरि त्यस्तो टाइपको।
ए अनि त्यसपछि दाईको त्यो कथा सुनेपछि, दाईहरूको त्यो मुड देखेपछि मैले पनि सकेसम्म न्याय गर्नुपर्छ भन्ने हिसाबले लागेको थिएँ।
हजुर,
जे गरेको थिएँ त्योभन्दा राम्रो बनाएर दाईहरूले बजारमा पठाउनु भयो, धेरै खुसी छु।
अहिले कमेन्ट कस्तो आइरहेको छ तपाईँहरूलाई? तपाईँबाट सुरु गर्छु।
मबाट। अत्यन्तै राम्रो, किनभने 4-5 दिनमा दशौँ लाख चाहिँ दर्शकहरूले चाहिँ भिजिट गर्नुभयो, अनि कमेन्ट पनि त्यस्तै गर्नुभएको छ।
हजुर,
एउटा ठुलो एउटा हौसला दिनुभयो, एउटा चाहिँ मर्न लागेको ज्यानमा एउटा ज्यान भरिदिनु भयो, सास दिनुभयो।
अनि मन नलागेको ज्यान चाहिँ नभन्नु न फुपाजु, मलाई एकदम रुन मन लाग्छ क्या, त्यस्तो भन्नु भएन नि अनि।
होइन, अब होइन, मलाई चाहिँ त्यस्तो लाग्छ, किनभने एउटा आशाको किरण जाग्यो।
आइसियुमा राखे बिरामी उठेर आउनुभयो।
हजुर
मेरो चलचित्रमा धेरै पछि म एउटा फिल्म खेलेँ, त्यो फिल्मलाई दर्शकहरूले रुचाइएन, त्यसमा केही गुनासो थिएन, मलाई थाहा छ सिनेमा राम्रो हुनुपर्छ भनेर।
हजुर,
तर अब म अलि कन्फ्युज थिएँ, अब कस्तो होला, मलाई त सधैँ काम गर्न रहर, काम गरिराख्न रहर, दर्शकको म बिचमा बसिरहन रहर, अब यो रहर पुरा हुन्छ कि हुन्न, यो आफैलाई पनि चुनौती थियो, आफूले आफूलाई प्रमाणित गर्नु थियो। मसँग अहिले पनि त्यो दम छ, पोटेन्सियल छ, म फेरि तपाईँहरूको बिचमा रहन चाहन्छु, काम गर्न चाहन्छु, त्यो एउटा एक प्रकारको म हङ्गर छु, मसँग एउटा डिजायर छ, त्यो किसिमको म त्यो कसरी मैले चाहिँ दर्शक सामुन्ने मैले चाहिँ एक्सप्रेस गर्ने भन्ने कुराहरू म जहिले पनि मेरो मनमा त्यो खुल्दुली मचिरहन्थ्यो, कौतूहलता छाइरहन्थ्यो। यही क्रममा चाहिँ मैले अब डरै डरमा चाहिँ यो फिल्म बनाएँ। जहिले 100% कहिले पनि कन्फिडेन्ट भएन, अनि तर पनि मैले जुन सिनेमा बुझेको छ, मेरो टिमले जुन सिनेमा बुझेको छ, त्यसलाई राम्रोसँग कसरी चाहिँ बनाउने र कसरी दर्शक सामुन्ने चाहिँ लाने भन्ने कुरामा हामी एभ्री डे जस्तो हामी यसमा वर्कआउट गरिरहन्थ्यौँ। जस अनुरूप हामीले एउटा गाना छोड्यौँ, अत्यन्त रुचाइयो। त्यसमा चाहिँ विशेष मभन्दा पनि हिरो हाम्रो अर्जुन भाइ, उहाँले चाहिँ अत्यन्तै राम्रो चाहिँ सङ्गीतको सिर्जना गरिदिनु भयो, मिठो मिठो शब्द लेखेर त्यहाँभित्र छिराइदिनु भयो, जसले गर्दा आज हर व्यक्तिको चाहिँ जीवनमा, जीवनशैलीमा चाहिँ त्यो मिल्न गएको छ, होइन? त्यसले गर्दा तिमी रोएको पल।
तिमी रोएको पल होइन?
अनि ज्यादै अर्को सबभन्दा राम्रो पक्ष भनेको कति भ्युवर्स भयो मलाई त्यो मतलब हुँदैन, कस्ता कस्ता चाहिँ कमेन्टहरू आए।
हजुर,
मलाई चाहिँ 100मा 99, अब जस्तो कहिलेकाहीँ हुन्छ नि, अब गुलाबको फुल पनि मन नपराउने मान्छे त हुन्छ होइन?
हुन्छ।
त्यसले गर्दाखेरि अपवादको रूपमा एक दुईजना मान्छे त्यो इन्टेन्सनली नराम्रो भनेर हुन्छ होइन, तर त्यसको मुनि उहाँले जवाब पाइहाल्यो।
हजुर,
तर 99.9999नाइनले चाहिँ एकदमै दिल खोलेर चाहिँ अनकन्डिसनल लभ व्यक्त गर्नुभयो।
प्रशंसा गर्नुभएको छ। हजुर
त्योभन्दा ठुलो हाम्रो टिमलाई त्योभन्दा ठुलो खुसीको कुरा त केही पनि छैन। सुरुवात एकदम राम्रो देखाउनु भयो। त्यसको मतलब यो हो कि हामीलाई अगाडि अझै जिम्मेवारी थपियो, अझै हाम्रो सिनेमाको टिजर कसरी राम्रो बनाउने, ट्रेलर कसरी राम्रो बनाउने, अरू गीत कसरी बेस्ट बनाउने, सिनेमालाई अझै बेस्ट कसरी गर्ने भन्ने चाहिँ हामी एभ्री डे अहिले चाहिँ बढी जिम्मेवारी वहन गरिरहेको छौँ।
एकदम राम्रो छ होइन। अनि फुपाजु यो गीत चाहिँ हुन्छ नि, यो शब्द एकदमै मिठास छ शब्दमा होइन, जुन मिठास छ नि यो रसभरी खाँदा पनि मिल्दैन क्या, यस्तो मिठास होइन, त्यस्तो टाइपको मिठास छ। बेबी हो फेरि रसभरी मिठाईहरू त एकदम खाइरहेको छ होइन। अनि एकदम मिठो शब्द, यो कसरी रचना गर्ने, कति बेलामा रचना गर्ने?
जब कथावस्तु सुनिन्छ चलचित्रको, त्यो कथावस्तु सुनिसकेपछि तपाईँको फुपाजु यानि कि म आफूलाई हिरो सम्झिन्छु कि मैले त्यो फिल्मको त्यो होइन भनेको अब सङ्गीतको हिसाबले चाहिँ हिरो हुने हो म।
हजुर हजुर। आमामा मान्छे पनि हिरो हुनुहुन्छ नि त, अनि कहिले हिरो बनेर आउने यो क्वेसन भइहाल्यो। हजुर
फिल्मको दाईहरू जसरी म हिरो बन्न सक्दिनँ, मेरो चाहना त्यो छैन, म सङ्गीतको हिसाबले मात्र।
हजुर
अनि त्यो हिरो किन मैले कल्पना गर्छु भने त्यो केटी मसँग छ, त्यो केटीलाई मैले मेरो फिलिङ्स व्यक्त गर्नु छ, अथवा केटीले मलाई भन्नु छ, के भन्दाखेरि चाहिँ मैले सबभन्दा नजिक सम्झिन्छु त्यो केटीलाई, अथवा म तिम्रो हुँ भनेर मैले प्रुभ गर्न सक्छु। म त्यो खोजीमा थिएँ कि त्यो खोजीमा भएपछि फेरि म सकेसम्म मेरो गीत तपाईँले धेरै गीतहरू हेर्नुभयो होला सुरुदेखि आजसम्म मेरा कति गीतहरू मेरो
हजुर। धेरै सुनेको छु, अनि जुन छ त्यही हिट हुन्छ फुपाजुको, अनि नसुन्ने कुरै भएन।
हस्, thank you. म रियल बेसमा बढी गीत लेख्छु।
हजुर
अब किनकि यसले नि के भन्छ, यो रियल बेस हो, यहाँ जे गर्न सक्छ त्यो मात्र भन्छ। तिमी रोएको पल तिमीलाई हँसाउन नसकौँला, नसकौँलाको मतलब कोसिस गर्छु तर नसकौँला, तर
हजुर। अनि तपाईँले हँसाउनु भयो भने हामी चाहिँ के गर्नु, अनि कमेन्टेटर त चुप लाएर सुतेर बस्नु नि। ठिक छ
त्यो हिसाबले म तिम्रो आँसु पुस्दै तिमीसँगै रुन सक्छु।
हजुर
मृत्युको त्यस्तो पल जो मान्छेले गर्न नसक्ने भनेको एउटा चिज त्यही हो, मृत्युलाई छेक्न सकिँदैन।
हजुर।
त्यो पल मैले तिमीलाई बचाउन सक्दिनँ होला, तर म एउटै काम गर्न सक्छु कि म तिमीसँगै मर्दिन चाहिँ सक्छु। मेरो प्रेम
अनि यो सती प्रथा त अन्त्य भइसक्यो नि त अनि फुपा,
यो भाव हो, कहाँ सती प्रथा हो यार,
सतीप्रथा
मैले पनि पक्रिएको
एउटा मायाको भाव हो भने
होइन होइन,
मात्रै हो।
कहाँ प्रथा हो यो?
सती प्रथामा बाध्यता थियो होइन।
हजुर।
कस्तो किसिमको बाध्यता थियो भने 80 वर्षको बुढाले 14 वर्षको केटी बिहा गर्थे र मर्ने बित्तिकै जानुपर्ने, केटीको चाहना नहुँदा नहुँदा नि जबरजस्ती रोइ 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 चाहिँ सती प्रथा थियो।
त्यो त भीमसेन थापालाई ठुलो चाहिँ उपदिनु पर्ने हो नि।
तर म हाँसेर ऊ मर्छ भने त्यसमा मिठास हुन्छ फेरि, किनकि जब
आमा खतरा दिनुहुन्छ फुपाजुले, यो मलाई मन।
सलिड छ।
तपाईँ खुसीमा रुनुहुन्छ नि त्यतिखेर उसलाई पीडा भएको छैन नि, खुसीको आँसु आउँदा पनि त उसलाई आनन्द छ नि त।
हजुर हजुर।
आँसु आउने बित्तिकै पीडा हुँदैन, आँसुमा पनि आनन्द हुनसक्छ र मृत्युमा पनि आनन्द हुनसक्छ।
हुँदैन मृत्युमा नै।
तर मेरो मान्छेको लागि यदि मैले गर्छु भने
क्या बात फुपाजु।
अब यो बेबी के छ भने नि, यस्तो म चाहिँ अत्यन्तै भाग्यमानी, यो कालखण्डमा आएर उहाँले यति राम्रो सिर्जना, सङ्गीतको सिर्जना गरिदिनु भयो, यति मिठा शब्द भरिदिनु भयो, अनि त्यसमा मैले अभिनय गर्न पाएँ।
हजुर। कुन हजुर हजुर।
त्यो फिल्मको गाना मेरो चाहिँ फिल्मको के अरे, त्यो गाना चाहिँ मेरो फिल्मको चाहिँ हिस्सा भयो, अनि त्यसमा मैले एक्ट गर्न पाएँ।
आमा
त्यसको लागि चाहिँ म एकदमै यो चाहिँ गरेको छैन, अर्जुन भाइप्रति
यसले डिस्टर्ब गर्यो क्या फुपा।
होइन, के छैन।
आभार छु, किनभने थाहा छैन त्यो कसरी मेरो भागमा पर्यो। हुन्छ नि भाग्यमानीको भुते कमाएर भने जस्तो होइन, साँच्चै नै म भाग्यमानी छु यो कारणले, किनभने त्यो सिर्जना अब सधैँ मेरो रहिरहन्छ।
हजुर।
त्यो मैले गरेको जुन गाना छ, उहाँले चाहिँ भाइले चाहिँ गरेको गाना चाहिँ मैले एक्ट गरिरहेको छु, त्यो त सधैँ दर्शक श्रोताको माझमा रहिरहन्छ।
अनि त्यो गीत सुन्ने बित्तिकै लागेको थियो कि यो गीत यति चर्चा कमाउला, यसरी हामीले न्याय दिलाउन सकिन्छ होला, दर्शकले मन पराउला भन्ने थियो थियो।
त्यो थियो त्यो थियो त्यो थियो किनभने मैले त्यो गाना सेलेक्ट गर्दा पहिले पछि मैले चाहिँ उहाँहरूले सिलेक्ट गरिसकेपछि अनि त्यहाँबाट चाहिँ म एक्लै पनि त्यो गाना मोबाइलमा लिएर थुप्रो साथीहरूको बिचमा जान्थेँ कि, अनि दुई तिनवटा गाना यसको लागि मैले रेकर्ड गराएको थिएँ, अनि दुई तिनवटा गाना सबै सुनाइदिन्थेँ, केही पनि भन्थेन। अनि त्यसमा बेस्ट कुन भन्यो, यही बेस्ट हुन्थ्यो।
आमा खतरा छ नि त अनि।
अनि त्यो चाहिँ फिल्म लाइनभन्दा बाहिरको मान्छेहरू जो यङस्टरहरू हुन्छ नि, 22-24 वर्षको केटाकेटीहरूलाई मैले सुनाउँथेँ, अनि दाइ यो बवाल छ, यो गाना बवाल छ, अनि सबैले यो उनीहरूले चाहिँ आफ्नो उसमा चाहिँ डाउनलोड गरेर मेरो मबाट तानेर लगेर उनीहरूले आफ्नो बजाइरहेको छ अहिले पनि।
हजुर हजुर
थाहा छैन त्यो फिल्मको भनेर सुट भयो भने त अहिले त बल्ल थाहा पायो होला नि, त्यतिखेर चाहिँ खै म फिल्मको भन्थेन, त्यो तिनवटा गानामध्ये कुन चाहिँ गाना राम्रो छ भन्थ्यो क्या, अनि ओ यो गाना सलिड छ मलाई दिन्न भन्थ्यो, मैले त्यो थुप्रै भाइहरूलाई दिएको छु त्यो।
हजुर। ओके, यो एकदमै सोलिड छ यो गाना होइन। बेबी पनि जहिले सुत्ने बेलामा यो गीत सुनेर सुत्छ कि मनै फ्रेस हुन्छ, माइन्ड फ्रेस हुन्छ होइन। बेबीको गर्लफ्रेन्ड छैन तै पनि तनावमै भयो भने सुन्छ
अहिले मलाई दिनमा 50 चोटि नसुन्ने अथवा 100 चोटि नसुन्ने, 10 चोटि मिनिमम 10 चोटिदेखि 100 चोटिसम्म नसुन्ने भन्ने मान्छे भेट्दिनँ मैले, चाहे फिल्म इन्डस्ट्रीको मान्छे होस् होइन।
है।
हिजो एउटा प्रोग्राममा गएँ, त्यहाँ पनि दाइ मैले आज बिहानदेखि बेलुकासम्म लगभग 25 चोटि सुनेँ होला होइन।
यो गीतको राम्रो पक्ष हो यसको कस्तो भने दाइको कुराकानी रिपिट भ्यालु पनि छ र फिल्म लाइनका यति धेरै सिनियर आर्टिस्टहरूले यो गीत सेयर यसरी गर्नुभएको छ कि जुन गीत म सधैँ सुनिरहेको छु, यो गीत नसुनी मलाई धरै छैन, किन मलाई यो गीत यति धेरै मन पर्यो भनेर धेरै लेख्नु भएको छ।
हजुर।
अनि के लाग्छ भने हाम्रो चिजै त्यही हो, सफलता नै त्यही हो कि हामीले सिर्जना गरेका चिज कसैको दुःख सुखको साथी हुन्छ भने त्योभन्दा तृप्त हासिल गर्ने क्षण अर्को हुँदैन।
जुन वास्तविकता छ शब्दमा होइन, रियालिटी छ।
तपाईँलाई भाइलाई थाहा होला बेबीलाई कि प्रेमराजा महत भन्ने सुन्नुभयो नाम होइन।
हजुर
उहाँले मलाई, म थुप्रै फिल्म खेलेँ योभन्दा पहिले पनि फिल्म, कहिले फोन गर्नु केही पनि भएन, बधाई पनि दिनु भएन, वालमा के पोस्ट पनि गर्नु केही पनि गर्नु भएन। जब गाना रिलिज भयो त्यसपछि उहाँले मलाई 8-10 चोटि फोन गर्नुभयो, उहाँले गाना सेयर पनि गर्नुभएछ। 8-10 फोन गरेपछि उहाँले यसरी चाहिँ बधाई दिनुभयो, कि यो फिल्म जीवन, म यो फिल्म हेर्नलाई, प्रिमियर हेर्न चाहिँ म आउँछु नेपालमा, दुईजना हामी हस्बेन्ड वाइफ आउँछौँ। जिन्दगीमा सबैभन्दा मन परेको गाना हस्बेन्ड वाइफलाई हामी बिहानदेखि बेलासम्म हाम्रो चाहिँ स्क्रिनमा त्यो अटो प्लेमा राख्दैछौँ, त्यो बजाए बजाइ गर्छ, हामी हेरे हेरे गर्छौँ, फुर्सद पाए हामी दुईजना नाचिहाल्छौँ। मलाई यहाँ भिडियो खिचेर पठाउनु भएको छ म नाचेर होइन भने अब त्यस्तो अब त्यो वास्तवमा मलाई लाग्छ उहाँहरूले हस्बेन्ड दाइ भाउजू सम्मान गर्छु म, दाइ भाउजूले चाहिँ आफ्नो माया यो उमेरमा आएर जुन शब्दहरू छ लाग्यो होला उहाँलाई, हामी हाम्रै लागि बनाएको हो, किन यो कपालहरूलाई बनाएको गाना हो क्या।
आमा अनि खतरा छ क्या फुपाजु यो गीत चाहिँ होइन,
फ्यामिलीमा यो हस्बेन्डले वाइफलाई भन्दा, वाइफले हस्बेन्डलाई भन्दाखेरि मनै कटक्क खान्छ क्या। If there is त्यहाँ यदि ट्रु लभ छ भने चाहिँ है मनै कटक्क खान्छ क्या।
बोयफ्रेन्डले गर्लफ्रेन्डलाई भन्दाखेरिमा। हजुर
त फिल गर्नु भाइ पनि फुल यसो सुन्नु कि अब बेबीको बेबी छ कि छैन थाहा छैन होइन, बेबी भइदियो भए चाहिँ कुवा कुवा हुन्छ नि भाइ त।
बेबीको बेबी छैन फुपाजु, खोजिदिनु पर्छ क्या एउटा चाहिँ। आमा अनि बेबी रह्यो भने कस्तो रुन्छ कहिल्यो, यसरी रुने भएर नामै बेबी भयो नि त फुपाजु। यो गीत सुनिहालौँ न फुपाजु।
प्लिज।
तिमी रोएको पल तिमीलाई हँसाउन नसकुला, तर तिमीसँगै म रोइदिन सक्छु। मृत्युको कुनै पल तिमीलाई बचाउन नसकुला, तर तिमीसँगै म मरिदिन सक्छु। धन्यवाद।
ओके होइन, एकदम राम्रो छ यो गीत। अहिले तपाईँलाई पनि गाउनु लगाउँछु यही गीत, फेरि गाउनुपर्छ होइन।
त्यो उसो गरेर गएको त म खत्तम भइहालेँ।
होइन केही हुँदैन, लिपसिङ दिनुभएको छ, राम्रो देखिएको छ होइन।
ए बबाल लिपसिङ त बबालै गरिदिन्छु म त।
बेबीको चटक भन्ने सेगमेन्ट छ होइन, त्यहाँ क्वेसनहरू पनि हुन्छ गाउँले कथाहरू टाइप।
हो र
आकाशको चरी धरतीमा झरी झर्ना साथै कठैभरि अकालमै मरी के हो? जुनले भन्दा नि हुन्छ।
त्यो असिना हो,
आमा खतरा ट्यालेन्ट फुपाजु अनि सक्यो नि त।
जुबान.com।
सर्काउँदा गालातिर होइन डाँको छोरी रुन्छ तर पनि उसको रुवाई सङ्गीतमय हुन्छ। फुपाजु जाओस्।
के रे
चर्काउँदा गालातिर डाँको छोरी रुन्छ तर पनि उसको रुवाई सङ्गीतमय हुन्छ, के हो?
सारङ्गीहरू के होला?
सारङ्गी गालामा चड्काइन्छ र?
ए सारङ्गी गालामा चड्काइन्छ भने त्यो मादल
हजुर। आमा फुपाजु नि खतरा ट्यालेन्ट हो अनि मिल्यो नि। भिरमा चाहिँ लड्छु भन्छ तर लड्न सक्दिनँ, के हो?
के रे
भिरमा छु लड्छु भन्छ तर लड्न सक्दिनँ, के हो?
भिरे हो।
भिर होइन
ए अर्कै छ, भिर पनि आफैमा लड्न सक्दैन।
कि त्यही गीतमा भएको सुटिङको यस्तो सिन हो क्या, त्यो पनि होइन होला।
त्यो सुटिङमा यस्तो गरेर त्यो भिरको त्यो भित्तामा भएको घाँस होला क्या दाइ।
यस्तो यस्तो के यो पुरा शाहरुख खान स्टाइल के
घाँस चाहिँ हो क्या, मिल्यो क्या घाँस चाहिँ होइन, घाँस पनि हो र नाकको फुली पनि हो क्या।
नाचै हो क्या त्यो।
भिरमा छु लड्छु भन्छ तर लड्न सक्दिनँ, नाकको फुली लड्छ, ठिक छ भनेपछि ओके ठिक छ।
ए न त्यो लड्छ त्यो नाक बोल्ने पेज लुज भए लड्यो त्यो।
एउटा एक्टिङ सिचुएसन छ होइन, एक्टिङ गरेर देखाउनुपर्छ। तपाईँ खतरा एक्टिङ गर्ने भनेर थाहा छँदैछ होइन। आज फुपाजु अर्को फुपाजुले नै एक्टिङ गर्नुपर्ने हुन्छ। तपाईँले उहाँलाई सङ्गीत राम्रो दिनुहोस् भनेर थर्काउनु पर्यो, राम्रो दिनुभएको छ तर एक्टिङ चाहिँ गर्नु पर्यो।
के हो अर्जुन भाइ, यत्रो पैसा खर्च गरेको छु, रात दिन धाउँछु, कति फोन गर्छु फोन पनि उठाउँदैन, अनि मान्छेले गफ मात्रै दिने, झुर सङ्गीत बनाएर अनि आफै आफूलाई अर्जुन पोखरेल भन्ने, सङ्गीतको बादशाह भन्ने, बट भैया
दाइ कडा आयो।
तपाईँको एन्सर के हो?
मेरो चाहिँ दाइ यो मैले कोसिस गरेँ हो, मेरो कोसिसमा दाइहरूले अलिक बुझ्नु भएन कि म अलिक नयाँ किसिमको गरेको थिएँ।
अब हाँस्नै भएन नि, सिरियस आएन।
तर कमेडी कार्यक्रम हो, हाँसेर दिँदा नि केही छैन होइन।
नयाँ किसिमको सङ्गीत गरेको थिएँ, दाइलाई पुरानो टाइपको चाहिने रहेछ दाइ, त्यो भएर मबाट भयो नि दाइ। नमस्कार।
तर होइन एकदम सङ्गीत राम्रो भन्नुहुन्छ त फुपाजुले होइन। फुपाजुको सङ्गीत आसामी भाषामा नि चोरियो र आसामीको चोर्यो भन्ने पनि कतिले भने, तर आसामीमा चाहिँ नेपाली सङ्गीत चोरिएको हो। त्यस्तो सङ्गीत गर्नुहुन्छ फुपाजुलाई यसको सलाम गर्नुपर्छ होइन।
हस्, thank you thank you.
यो चोरेको तपाईँले कहिले थाहा पाउनु भयो?
त्यो अपलोड भएको 12 घन्टाभित्र थाहा भयो।
जब भिडियो अपलोड आयो त्यो त मैले पनि थाहा पाएँ।
थाहा पाउनु भयो त्यो बेलामा कतिको खुसी लाग्यो कि दुःख लाग्यो?
पहिलो कुरो धेरै खुसी लाग्यो, किनकि हामी संसारमा यति धेरै गीतहरू छन् जबकि उसले पनि त्यहाँ दसौँ लाख खर्च गरेको देखिन्छ भिडियोमा।
हजुर
त्यति खर्च गरेर बनाउने गीतमा उसले मेरो गीत तानेको छ, अथवा मेरो गीत उसलाई त्यति मन परेको छ, अथवा त्यहाँका सर्जकहरूले श्रोताहरूले रुचाउँछन् भन्ने उसलाई विश्वास छ।
हजुर,
त्यो हिसाबले खुसी लाग्यो। दुःख त्यतिखेर लाग्यो जबकि त्यसको नैतिक अधिकार म हुँ, त्यो गीतकार म हुँ, त्यसको सङ्गीतकार म हुँ होइन भने उसको नाम त्यहाँ चाहिँ हुनुहुन्थेन कि उसले त अनुवाद मात्रै गरिरहेछ भने।
क्रेडिट दिएको थिएन पहिला चाहिँ, अहिले चाहिँ दिएको छ होइन।
अहिले फेरि अपलोड भएको छ क्रेडिट दिएर।
अहिले चाहिँ माफी माया पनि छ होइन, के हो त्यो करेक्सन गरेर छ।
हजुर ठिक छ, त्यो गीत पनि जाओस् न फुपाजु।
त्यो
अर्काले चोरेको छ भने हामीले त्यो गीत किन नसुन्ने?
म यस्तो गीत
त्यो
ल दुवैजनाले, ल दुवैजनाले, ल
गाउँछु होइन
त्यसको म पछाडिपट्टि मात्र गाइन्छु किनकि लामो छ गीत। म यस्तो गीत गाउँछु श्रोता दर्शक सबैलाई थाहा छ।
हजुर
पछाडिबाट नियालेर मेरो आँखामा हेर त्यहाँ पाउँछौ आफ्नै चित्र,
तपाईँ लिपसिङ
होइन
सजाइसकेको छु मैले तिमीलाई मेरो यो मुटुभित्र।
आफ्नै बसमा कहाँ मेरो त गाई कराए जस्तो स्वर छ क्या।
पुरा।
ओके ठिक छ, एउटा क्यारिकेचर गर्नु पऱ्यो फुपाजु।
ओके, म सक्दिनँ त्यो क्यारेक्टर चाहिँ,
फुपाजुले
कस्तो के कस्तो क्यारेक्टर
म चाहिँ
जसको गर्दा पनि हुन्छ, जस्तो गर्दा पनि हुन्छ।
आँस हुन्छ बेबी होइन, तपाईँहरू आउनु भएको छ फर्सी नेटवर्कमा आइरहनु भएको छ, हाम्रो माझमा हुनुहुन्छ उहाँ, म हुँ तपाईँकै बेबी छु, तर मेरो बेबी छैन।
बेबी
बेबी धेरै छ तर भन्दैन।
ओके एकदम राम्रो गर्नुभयो।
ओभर एक्टिङहरू नेक्स्ट फिल्ममा म लिइहाल्छु होला एक्टिङमा। नेक्स्ट फिल्ममा त अब
अब चाहिँ अब नेक्स्ट फिल्म ठिक छ, अब फिल्मकै कुरा गरौँ।
बेबीको रोल आयो भने
बेबीको रोल आयो भने फुपाजुले मलाई खेलाउने कि उहाँलाई खेलाउने?
अन्त यहाँ अरू खतरनाक रोल
अनि मलाई खेलाउँदा सङ्गीत पनि आयो, यता खेलाउँदा बेबी मात्र आयो।
आमा घाटो जीवनमा घाटो छ होइन। ठिक छ, फुपाजु अहिले लगानीमा पनि आउनु भएको छ, यो किन हो?
आएँ।
एक्टर यस्तो राम्रो एक्टरलाई जसले पनि खेलाउँथ्यो होला, लगानी गर्ने
अघि मैले के भनेको थिएँ भन्दा पहिले त्यो पनि होइन, कसको जोडेको थिएँ?
कथा राम्रो थियो होइन, त्यो लगानी कस्तो झन्डा थियो आमिर खानको
आमिर खान। आमिर खान सुरुदेखि फिल्म, उहाँले फिल्म नपाएको हो त।
नपायो होइन,
लामो समयसम्म दर्शकसँगको बिचमा रहिरहन लागि, काम गरिरहन लागि त केही न केही गर्नु पऱ्यो। खालि अभिनय मात्रै गरेर त लामो समयसम्म टिक्न सक्दैन। मलाई जुन किसिमको म जुन काम गर्न सक्छु, जुन क्यारेक्टर म गर्न सक्छु, जस्तो विषयमा मलाई मेरो एज अनुसारको म यो गरेँ भने दर्शकले मलाई फेरि माया गर्नुहुन्छ भन्ने छ, त्यो त आम निर्मातालाई थाहा हुन्न। बरु आफै निर्माता भयो भने अनि त्यो मैले फिल्म बनाउन सक्छु र अनि म आफ्नो एउटा चाहिँ दर्शकको बिचमा रहिरहन सक्छु।
आमा खतरा हो नि।
यो खालि यति यसको मात्रै लागि आएको, यो पैसा कमाउने फिल्म बनाएन। म दर्शकहरूको बिचमा रहिरहँ, उहाँले मलाई निरन्तर माया पाइरहँ र मैले आफ्नो समयअनुसारको र आफूलाई आफ्नो सक्ने, आफ्नो गर्न सक्ने टाइपको फिल्म बनाऊँ, ताकि त्यो फिल्मबाट चाहिँ दर्शकको मन जित्न सक्छु। त्यसलाई मात्रै फिल्म बनाउनु।
हजुर एकदमै राम्रो सिनेमा बनाउनु भएको छ, तर बेबीलाई रोल दिनु भएन, त्यसमा चाहिँ आपत्ति दिनुभयो, आपत्ति छ क्या?
अलिक सिरियस भएँ क्या म, बेबीको रोलै थिएन त्यहाँ, कसरी दिन्छ बल्ल।
थिएन, कमसेकम छोराको भनी रोल दिएको भए हुन्थ्यो नि एउटा।
अर्कोमा राखिदिउँला,
छोराको पनि छैन, बेबी चाहिँ अर्कोचोटि चाहिँ म त्यस्तै फिल्म बनाउनु भने।
अर्को एउटा पासिङ सर्ट भए पनि दिनु।
ओके जस्ट रमाइलो है यो चाहिँ। ठिक छ फुपाजु, राम्रो बनाउनु भएको छ भन्ने गेस पनि भएछ गीतहरू हेरेर पनि होइन। ट्रेलर चाहिँ कहिलेतिर रिलिज हुन्छ?
ट्रेलर अबको 2 हप्तापछि सायद, 2 हप्तादेखि 3 हप्ता बिचमा, मेबी 2 हप्तामा हुन्छ।
ओके अब अन्तिममा एउटा गीत सुन्छौँ अनि हामी बाबाई भन्छौँ।
ओके। कहाँ हुन्छ र धनको माया धनी, मनको माया पो हुन्छ मनकारी, मनको आँखा खोली मलाई माया गर, म राख्छु तिमीलाई सधैँ संसारभरि, झरी परेको पल तिमीलाई ओत लाउन नसकुला,
मनको माया पो हुन्छ मनकारी, मनको आँखा मलाई माया गर, म माया तिमीलाई
तर
तर तिमीसँगै म रुझिदिन सक्छु।
दिन सक्छु।
Okay thank you so much
Thank you,
हस्, धन्यवाद।
फुपाजु होइन। Okay thank you so much brand सिसहरू। फर्सी नेटवर्कमा the baby so हेरिदिनु, मेरो खिचिरहेको छ नि होइन भाइ, मेरो खिच म the baby so हेरिदिनु। Thank you so much. फुपाजुहरू हुनुहुन्छ रमेश उप्रेती फुपाजु, अर्जुन पोखरेल फुपाजु, उहाँहरूको कामलाई चाहिँ म जति माया गर्नुभएको छ त्यसको दोब्बर तेब्बर चौबर माया गरिदिनु होला। कार्तिक 2 गते आउँदैछ फिल्म ऐश्वर्या, त्यो फिल्म हेर्न जान नछुटाउनु होला, हेर्नु जानु होला। एकदमै राम्रो बनेको छ भन्ने मलाई पनि लागेको छ, गीत हेर्दा थाहा हुन्छ होइन, अब ट्रेलर हेरेपछि झन् धेरै थाहा हुन्छ होला। Thank you so much. अब चाहिँ बाबाई भन्नु होला। Thank you, bye.
नमस्ते।
नमस्ते।
फर्सी नेटवर्क हेर्नकै लागि।